जय श्री राधेश्याम, हर हर महादेव। नयाँ वर्ष 2083 सालको वार्षिक राशिफलको भिडियो बनाउने क्रममा 12वटै राशिको फरक फरक भिडियो हाम्रो युट्युब च्यानलबाट पोस्ट भइरहेका छन्। कृपया यदि हजुरहरू पनि भिडियो आफ्नो राशि कुन हो र कुन भिडियो आफ्नो राशिको भिडियो हेर्नु भएको छैन भने 2083 साल के होला कस्तो होला भनेर जान्ने इच्छामा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर आफ्नो राशि जुन हो त्यो भिडियो हेर्नुहोला। भन्दै आजको राशिको पालो भएको छ धनु राशि। धनु राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल के रहनेछ, कस्तो रहनेछ, स्वास्थ्य, शिक्षा, रोजगार, वैदेशिक यात्रा, दाम्पत्य जीवन, प्रेम सम्बन्ध लगायतका यावत यावत कुराहरू धनु राशि हुनेहरूको लागि कस्तो कस्तो वर्ष रहेको छ, कुन महिनामा के फल रहेको छ भन्ने विषयमा सम्पूर्ण सम्पूर्ण कुराहरू यहाँहरूलाई बताउनको लागि म उपस्थित भएको छु आचार्य श्यामचरण। कृपया धनुराशिको सम्पूर्ण यावत कुराहरू बताउनु पूर्व यदि मिल्छ भने यहाँहरूलाई एउटा सानो अनुरोध, यस च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई दबाएर यहाँहरू पक्कै पनि हाम्रो यस युट्युब च्यानलमा अपलोड भएका, पोस्ट भएका हरेक भिडियोहरू सधैँ हेर्न सक्नुहुनेछ। ल आउनुहोस्, ढिला नगरेर धनु राशिको 2083 साल कस्तो हुनेछ हामी सुरु गरौँ। जस्तो ए यो भा भी भू धा फा ढा भे, यदि यी अक्षरबाट नाम आउँछ, हजुरको नाम अक्षरको सुरुको अक्षर मैले भनेको ए यो भा भी भू ध फा ढा भे को नाम सुरुमा आएको छ, अर्थात् यी अक्षरबाट हजुरको नाम आउँछ भने हजुरको राशि धनु हुन्छ। यदि हजुरको धनु राशि हो या त हजुरको परिवारमा हजुरको आफन्त, इष्टमित्र, छोराछोरी, भाइबन्धु, मातापिता कसैको पनि धनु राशि हो भने ल सुन्नुहोस्, 2083 साल धनु राशि हुनेहरूको लागि कस्तो रहनेछ। धनु राशिको लागि नयाँ वर्ष 2083 साल फलदायी वर्ष रहनेछ। भौतिक वस्तुबाट लाभ हुनेछ। साङ्गीतिक कार्य व्यवसायका निम्ति वर्ष लाभप्रद वर्ष रहनेछ। जागिरका नयाँ अवसरहरू प्राप्त हुनेछन्। प्रशासनिक पक्ष फलीभूत रहनुका साथै कार्य प्रभावकारितामा वृद्धि हुनेछ। नयाँ कार्यमा मन जानेछ। पदोन्नतिका अवसरहरू मिल्नेछन्। तर शनि अढैयाको कारण कार्यमा ढिला सुस्ती रहन सक्छ। यो वर्ष धनुराशिलाई शनि अढैया शनिको दशा, अढैया शनिको दशा चलिरहनेछ। त्यसकारण आर्थिक पक्ष मध्यम समय रहनेछ। आर्थिक पक्षले व्यापार व्यवसाय वृद्धि हुनेछ। लगानीका अवसरहरू मिल्नेछन्। सेयर व्यवसाय भने फलीभूत रहनेछ। भौतिक वस्तुको व्यवसायमा सुख रहनेछ। शत्रु पक्ष भने सबल रहने देखिन्छन्। लगानी गर्दा बडो विवेक पुर्याएर लगानी गर्नुहोला। धातुजन्य वस्तुको व्यवसाय उन्नत रहनुका साथै ठोस वस्तुबाट विशेष लाभ प्राप्त हुने देखिन्छ धनुराशि हुनेहरूको लागि। परिश्रमपूर्वक गरिएका कार्यहरूले अवश्य पनि सफलतामा पुर्याउनेछ धनुराशि हुनेहरूलाई। शैक्षिक दृष्टिले यो वर्ष सुखद रहने देखिन्छ। प्रशासनिक एवं वैज्ञानिक पक्षको अध्ययनार्थीका निम्ति वर्ष विशेष रहनेछ। कानुनी अध्ययनकर्ताका लागि थप सबल रहने देखिन्छ। वैदेशिक पक्ष फलीभूत रहने नै देखिन्छ। यात्राका विशेष योग देखिन्छन्। यो वर्ष धनुराशि हुनेहरूको लागि देश विदेश स्वदेश नयाँ नयाँ ठाउँमा, अहिलेसम्म नपुग्नु भएको ठाउँमा जान सक्ने योग देखिन्छन् नयाँ वर्ष 2083 सालमा। त्यसै गरी यो वर्ष पारिवारिक पक्ष पनि सुख देखिन्छ। सन्ततिबाट विशेष सहयोग मिल्नेछ। माङ्गलिक कार्यको योग पनि देखिन्छ। प्रेम प्रणयका दृष्टिले यो वर्ष सुखद देखिन्छ धनुराशि उनीहरूका लागि। राजनीतिक पक्ष पनि यो वर्ष सुखद रहने देखिन्छ। सामाजिक मान प्रतिष्ठा अभिवृद्धिको योग देखिन्छ। वृश्चिक राशि हुनेहरूको लागि स्वास्थ्य सबल रहने देखिन्छ। प्राकृतिकका विकार शरीरमा रहन सक्ने देखिन्छ। नियमित जप ध्यान गरेर योग अभ्यास गरेर अगाडि बढ्नुभयो भने हजुरको शरीर पनि अनुकूल रहने देखिन्छ। अध्यात्मको पक्ष सुखद रहनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। तर अढैया शनिको प्रभावले मनमा भ्रान्ति सिर्जना हुनेछ। मनमा यो गरौँ कि नगरौँ, यहाँ जाउँ कि नजाउँ, त्यस्तो प्रकारको मनमा एउटा भ्रान्तिको सिर्जना हुनेछ। कार्यमा ढिलासुस्ती हुनेछ। विशेष गरेर धनुराशि हुनेहरूले हरेक शनिबार, वर्षभरिका हरेक शनिबार सक्नुहुन्छ भने, सम्भव छ भने हरेक शनिबार बिहानै उठेर स्नान आदि कर्म सकेर शनिको वृक्ष, पिपलको वृक्षमा गएर ओम सम शनैश्चराय नमः शनिको मन्त्र जपेर 7 पटक पिपललाई परिक्रमा गरेर तामाको लोटामा जल भरेर त्यसपछि त्यो पिपललाई 7 पटक परिक्रमा गर्दै जल छोड्दै परिक्रमा गर्नुहोला। त्यो जलमा चाहिँ जौ, तिल, दुबो राखेर स्वामीका पत्रहरू राखेर अनि त्यसपछि ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः भनेर 7 पटक घुमेर हजुरले पिपलमा जल चढाउनु भयो भने अवश्य पनि हजुरको अढैया शनिले जीवनमा जति दुःख दिन्छ त्यति दुःख दिने छैन। शनि शान्ति रहनेछन् तपाईँका। त्यसपछि हजुरको के हुनेछ, शनिकै शान्त रहनुभयो भने हजुरले जीवनमा गर्न लागेको काममा अवश्य पनि विघ्न बाधा आउने छैन। त्यो भएर त्यो काम अनिवार्य पनि गर्नुहोला। त्यसपछि विशेष गरेर धनु राशि हुनेहरूले नयाँ वर्ष 2083 सालमा भगवान शङ्करको उपासना गरेर, शङ्करको आराधना गरेर कुनै पनि कार्य गर्दै हुनुहुन्छ, व्यापार बिजनेस सुरु गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ कार्य सुरु गर्दै हुनुहुन्छ भने, वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ या कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने ओम सम शनैश्चराय नमः एउटा मन्त्र अनि अर्को मन्त्र ओम नमः शिवाय, नमः शिवाय पनि जपेर अगाडि बढ्नुहोला। शिवजीको विशेष कृपा हजुरको जीवनमा प्राप्त भयो भने नयाँ वर्ष 83 साल साँच्चै फलीभूत रहनेछ। शिवजीलाई के गर्नु पर्यो भने धनुराशि हुनेहरूले वर्षभरि शनिलाई पनि खुसी बनाउनु पर्यो, शनिबारको दिन पिपलमा जल चढाउनु पर्यो, दिनदुखीलाई भोजन गराउनु पर्यो, काग कौवालाई भोजन गराउनु पर्यो, त्यसपछि हात पाउ नहुनेहरूलाई भोजन गराउनु पर्यो, त्यसपछि साधु सन्त सन्यासीलाई तिल दान गर्नु पर्यो, तेल दान गर्नु पर्यो, फलामजन्य वस्तु दान गर्नु पर्यो, कालो वस्त्र दान गर्नु पर्यो। अनि त्यसपछि अर्को के गर्नु पर्यो त भन्नुहुन्छ भनेपछि शिवजीको रुद्राभिषेक, शिवको कुनै पनि मन्त्र रुद्राभिषेक गरेर गराएर कुनै पनि शिवजीको मन्त्र जपेर त्यसपछि शिवजीलाई विशेष हृदयमा राखेर ओम नमः शिवाय भन्दै काम अगाडि बढ्नु पर्यो। धनु राशि हुनेहरूको लागि साँच्चै यसरी भगवान शङ्करलाई नै आफ्नो कार्यक्रम कर्तव्यको जिम्मा दिएर अगाडि बढ्नुभयो भने धनु राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल फलीभूत रहनेछ। अढैया शनिले पनि तपाईलाई केही प्रभाव पार्न सक्ने छैन। तर यति गर्नु भएन भने शनिको प्रभाव हजुरको जीवनमा पर्न सक्छ। त्यही भएर शिवजीलाई र शनिलाई चाहिँ प्रसन्न बनाउने काम धनु राशि हुनेहरूले कहिले त भने 2083 सालमा अवश्य पनि गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। यति बेलासम्म भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला।